ल भाइले पकाइसक्यो मोमो। अब मोमो खाएर जान्छु फुजीतिर झ्याप्पै लगाएर।
के दिनु रे?
मेरै भ्लग पो यहाँ बजिरहेको रहेछ। के छ सबैजना? सब्सक्राइब हानिहाल्नु पर्यो। नाइट काम थियो, नाइट काम सकेर बिहान आएर सुतेर उठेर खाना खाएर फेरि सुतेर अनि नुहाएर
पछि त दाइ त्यो एन्सर त्यो के भन्छ क्यासको स्पिचमा 9:40मा पुग्नुपर्छ भनेको होइन?
हामी साइकलमा जाने कि ट्रेनमा जाने?
त्यो साइकल किन्छु भनेको, किनिसकेपछि सबैलाई दिन्छ अरे दाइ।
दिन्छ। अनि त्यहाँ गएर, त्यहाँ गयो त्यहाँ ल्याङ हुँदैन, सिधै जाउँ
होइन, साइकलमा नजाउँ हो।
साइकलमा सुई सुई। ओके ल ट्रेनमै जाउँला। स्पिच कम्पिटिसनको लागि भिडियो सिडियो खिच्न केही नपाइने भनेको छ, दामी भनेको छ यार, ल्याङ लागिरहेछ।
त्यस्तै हो।
मोहनी लायो
कुन भाषा हो भाइको?
ल ल मोमो ल्याउ त बाउ। ल अचार हालिदेऊ, अचार झ्याप्प मोमो खाएँ ल मैले भाइ, तिमी चाहिँ पछि खाऊ, मलाई हतार भइसक्यो काम जानु।
म एकछिनमा खान्छु त्यो तपाईँ। एकछिनमा खान्छु। यहाँ जुस नि छ है त, अलिअलि खाएर जानु।
जुस अलिकति हालिदेऊ न मलाई। तिमी कुन खालको सेफ हो यार?
जाने।
तिमी कति छिटो रेडी भयो आज?
कति बेला आउनुहुन्छ?
अब आइहाल्ने हो।
म हल्का हतार छ।
के हतार?
मेरो अलिक एक काम छ क्या।
गर्लफ्रेन्ड भेट्ने?
होइन, सानोतिनो काम।
500 छ
500 छैन यार, चेन्ज।
चेन्ज। ल ल ल जाऊ, त्यसो भए म पैसा झिकेर आउँछु। तुलसी गर्लफ्रेन्ड भेट्नु गयो जस्तो छ।
त्यही त भनेर। साँचो अलि रहेछ त, अलिअलि।
मोमो है मोमो मोमो कसलाई मनपर्छ मोमो? खाएर म भाग्छु। ल साइकल पार्किङबाट म फास्ट फास्ट जाँदैछु। आज निकै ढिलो भइसक्यो भन्दा नि टाइम त ठिक्क छ, ट्रेन कतिको छ भन्ने हो। सधैँ 8:30 बजेको काम थियो, आज 8 बजे भयो नि त। चिसो पनि छ, अलिअलि हिउँ पनि परिरहेछ है। जापानमा आइतबार भनेको बिदा हो, बिदाको दिन यो पनि खाली छ। माथि चढ्दैछु म चाहिँ अन्डरग्राउन्डदेखि। अब यहीँसम्म भिडियो हेर्ने मान्छेले चाहिँ कमेन्ट गर्नु पऱ्यो क्या, ठ्याक्क लगाएर। अफिस छुट्टीको दिन होइन, स्कुल छुट्टीको दिन मान्छेहरू घरमै बसेर सुत्छन् जस्तो छ, नेपालमा जस्तै। आज क्रिकेट हुँदो रहेछ नेपालको, पुरै हल्ला छ। के हुँदैछ भन त अहिलेसम्मको स्कोर?
तल हेर्नु न उता, उता देखाउनु तल हेरिरहेको छु
हँ, यहीँ हेरिरहेको रहेछ। ओ my God, यतिको प्यासन चाहियो क्या, म छक्कै परेँ यार। ल है, क्यु के फास्ट आउनु पर्यो त्यसो भए।
आज छिटो बोलाइदियो कि हाइबनलाई। के के होइन कि आज छिटो बोलाइदियो कि खाइसक्यो।
आधी घन्टा है गेम सकिन्थ्यो।
आधी सकिन्छ नि।
सो ने गप्लक्क खाजा खाइन्छ अब यो चाहिने मुकबाङ गरिन्छ, मुकबाङ। जमानामा बवाल मन पर्थ्यो मलाई यो।
बाहिरबाट किनेको जुत्ता सुपर मार्केट
बाहिरबाट 600को माल हो यो।
कालिजको खुट्टा भन्दै अस्ति हाम्रो जुत्ता
कालिजको खुट्टा।
कालिजको खुट्टा भन्दै उफ्री उफ्री केटा सब केटाहरूसँग माथि देखेर
आउन खाने भए।
मोबाइल खान हान्छ मुठको मोबाइलमा।
तिमीले मलाई के भनेको बाउ?
हल्का हल्का माथि चढाउनु त, माथि चढ
तिम्रो फुजी
फेरि मेरो है भ्लग बनाएर ट्याक्क हाल्नु पर्ने।
अलिक सर्नु नदिन्छ यार, हिउँ परिरहेछ अरे त खतरा बाहिर।
बाहिर पनि झ्याल भिडियो बनाउनु न।
पानी पानी र भात। ल कामबाट यसो बाहिर निस्केको, हिउँ त परेको परै परेको परै। ओ my God, ओ my God भनेको है फेरि। यस्तो हावा पनि आइरहेछ। आछु, चिसो भयो लास्टै। ओहायो गोजाइमास। यति बेला पानी बाहिर हाल्यो भने एकैचोटि हिउँ हुन्छ यार केटा। -5 कि -6 रहेछ। सुगोई।
यसपालि हिउँ नपर्ने भयो भनेर ओहायोको जाइमा।
आउनुहोस् आउनुहोस् आउनुहोस्। अस्ति गर्मी भयो नि त, त्यही भएर क्या।
यसपालि हिउँ नपरिकन सकिने हो त सेन्दाईमा भनेर त
रातभरिको हिउँले डाँडाकाँडा पुरै ढाकेछ है। तातेकोसीको गाउँ एरिया पनि यस्तो छ। ल पुरै पर परसम्मै ढाकिदिएछ क्या।
ट्रेन पनि लिएको यार आज।
ल तातेकोसी स्टेसन आइसक्यो है। यस्तो छ यहाँको अवस्था चाहिँ। ल हिउँ पनि पर्खेर बसिरहेछ मान्छेहरू। Let's go. चिप्लो छ बाटो। माथिबाट ट्रेनको बाटो। ल
उमेशकै आएन।
मिलनको आज गइसक्यो।
तिमीहरूलाई लु लाग्दैन भने होइन?
लाग्छ होला।
यहाँबाट एउटा हिमाल देखिन्थ्यो यार। ए हिमाल
छैन नि अहिले त। आज ट्रेन आउनु आवा आएन नि त नि।
ओइ यार चिप्लो रहेछ त बाटो त।
मोबाइल खिचाउँदै बस्दो रहेछ केटाहरू।
बिस्तारै हिँड है, बिस्तारै हिँड। अब हो भने
राम्रो ठाउँबाट किन्नु भएछ।
त्यही त, यो ट्रेन कुन किसिमको ट्रेन हो भन्ने सोचिरहेको क्या। कलर चेन्ज हो, त्यही त त्यही रहेछ हिउँले। ल ओरिजिनल
खाली छ भने जानु त्यसो यता यता।
के स्यासिन खिच्ने हो त अब? एउटा टाइगरले हाल्छ टिकटक स्टोरी। अब सेन्दाईमा पर्यो हिउँ। यो यो यो
दिमाग त छ नि यिनीहरूको।
यस्तो यार। ल देखिहाल्नु भयो है, हिउँ परिरहेछ। टाइगर फोटो हान्ने भयो आज केटाले। हँ नहान्ने? हँ
उहिले
ल यस्तै यस्तै छ है। ल हाम्रो यो सेन्दाईको माहौल, बिबी मल, योदोबासी। त्यही हो अब है, हिउँ परिरहेछ। निकै लामो समय हिउँ परेको थिएन सेन्दाईमा। लास्ट इयर जतिको त होइन है यो, एकदमै कमजोर प्रदर्शन, एकदम कमजोर भयो। तर जापानमा संसारको सबैभन्दा बढी हिउँ पर्ने ठाउँ पनि रहेछ क्या, आओमरी माथितिर। के भन्छ, जापान र कोरियाको बिचतिर, जापानकै क्षेत्रमा।
आओमरी पनि होक्काइदो हो।
अँ
आओमरी त बवाल पर्छ।
यस्तो छ ल अवस्था। अब यहाँ एकछिन घाम तापे जस्तो होइन, यो एरिया यस्तो छ।
हिउँ परेपछि ठाउँै डिफ्रेन्ट देखिन्छ यार, चिनिँदै चिनिँदैन क्या। हे
चिसो भइरहेछ यार।
मान्छे 30को उमेर 16, ए के अरे मान्छे 30को बेहोरा 20को।
यस।
अब 3 मिनट बाँकी ल स्कुल सुरु हुन। खै खासै पारा लागेन यार हिउँले, यो हिउँ पनि जम्दैन। आछु छु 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 छु। ल आइसक्यो स्कुल पनि। तर यो पटक सेन्दाईमा जमेन है।
अहिले झन्डै गाडीभित्र छिरेर हिउँ।
छैन हिउँै छैन, हिउँ त परिरहेछ तर खै यत्रो रातभरि परेको हिजोदेखि।
यही लास्ट होला सायद यो।
अब लास्ट एकचोटि पर्छ, किनभने उ रहेछ क्या के अरे अब अझै गर्मी याम छ क्या, एक दुईचोटि कडै गर्मी। रातभरि हिउँ पऱ्यो, स्कुल छुट्टी भयो, हिउँै छैन।
हेलो हेलो, के भयो, कस्तो भयो मेसेन्जर?
ल हेर्नुहोस् ल, छ त हिउँ?
के छ?
छैन। ल यही हो सेन्दाई है। बिहान कति हिउँ थियो भन त भाइ, तिमी हिँड्दै? त्यही त भाइ आफ्नो साइकल पनि नलिआएछ आज। यो त मेरो साइकल है, म दलेको छु त्यही भएर भाइलाई डोर्याउनु दिइरहेको छु। यहाँको नराम्रो यही उकालो हो, 2 मिनटको। हट लास्टै देखिरह होला मलाई त यार हिँड्दा। अब गएर झप्पै सुत्ने हो।